तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
यो नयाँ थपेको नगरपालिका भए तापनि करिब करिब 4 वर्ष जति नगरपालिका भएको भयो। त्यति बेला तत्कालीन कर्मचारीहरूले आफ्नो आफ्नो प्रशासनिक व्यवस्थाहरू, वडाको व्यवस्थाहरू अगाडि बढाएका थिए। अहिले हामी आइसकेपछि, निर्वाचित भएर आइसकेपछि जनप्रतिनिधि र कर्मचारीहरू सबै मिलेर सबै वडाहरूको व्यवस्थापन गर्दै, वडाहरू सिङ्गल सिङ्गल एकमुष्ट वडाहरू थिए, मर्ज भएर वडाहरू चलेका थिए, त्यसलाई आफ्नो वडाहरूमा व्यवस्थापन गऱ्यौँ र नगरपालिकाभित्रको फाँटहरूको व्यवस्थापन गर्दै योजना फाँट, प्रशासन फाँट, अब राजस्व फाँट र जिन्सी फाँट र प्राविधिक फाँटहरूलाई व्यवस्थापन गर्दै कामहरूलाई अगाडि बढाइरहेछौँ। जनतालाई सरल ढङ्गले काम दिइरहेछौँ।
अनि यो नयाँ बनेको नगरपालिका भए तापनि वडाहरू तपाईँहरूले मर्ज भएको वडालाई चाहिँ फेरि आफ्नो आफ्नो स्थानमा लगेर राख्दाखेरि त्यसको कामहरू समन्वय राम्रै भइरहेको छ?
झन् एकदम समन्वय, एक त दूरीले पनि पब्लिकलाई नजिक पर्छ, अनि एकै ठाउँमा चाहिँ हिजो हामीसँग भवन नभएर हो, अहिले हामीले भवनको सबै वडाहरूको व्यवस्थापन गऱ्यौँ र त्यहाँ कर्मचारीहरूको व्यवस्थापन गर्ने कुरामा अलिकति हामीलाई सङ्कट परिरहेको थियो। कतिपय कर्मचारीहरू सरुवा भएर आएका कर्मचारीहरू स्थानीय तहमा काम नगरेका र स्थानीय तहको काम गर्ने कुरामा अलिअलि असजिलो परेको थियो। तर हामीसँग भएका कर्मचारी र पछि सरुवा भएको कर्मचारीहरूलाई मिलाएर कार्यविधान गरेर मिलाएर हामीले काम अगाडि गएका छौँ। त्यसले जनतालाई राहतै भएको छ।
तारकेश्वरको मुख्य अहिलेको उद्देश्य के रहेको छ?
अहिलेको तारकेश्वरको मेन उद्देश्य चाहिँ बाटो, ढल, खानेपानी र सफाइ, होइन, एउटा भौतिक संरचना विकासको काम छ भने अर्को चाहिँ यहाँ के अरे धार्मिक टुरिज्मलाई विकास गर्ने हामीले मूल लक्ष्य लिएका छौँ। त्यही अनुरूप चाहिँ हामीले डिपिआर पनि त्यही हिसाबले बनाउनेछौँ। भवन विभागबाट प्राप्त हामीलाई अनुदान मध्येबाट हामीले डिपिआर त्यसरी बनाइरहेछौँ। त्यसमा इको टुरिज्मलाई कसरी विकास गर्न सकिन्छ भनेर अहिले महानगरसम्म तत्कालै पनि हामीले हाम्रो तारकेश्वर धामलाई विकासको लागि 1 करोड महानगरबाट 1 करोड नगरपालिकाबाट हालेर हामी अगाडि बढाइरहेछौँ। त्यसै गरी अन्य समपूरक कामहरूमा पनि आफ्नो ढङ्गले अगाडि बढाइरहेछौँ र भौतिक निर्माणको सवालमा नेपाल सरकारसँग पनि हामीले आग्रह गर्दै अहिले तपाईँहरू आउनुभएको लामबरको बाटो चाहिँ एउटा 53 करोडको योजना हामीले अगाडि बढाइरहेछौँ। त्यसै गरी हामीले इपीको प्रोजेक्ट भनेर अनुरोध गऱ्यौँ, यो के अरे भूकम्पले प्रभावित क्षेत्रमा दिने योजना मध्येमा हामीले यो भित्री हाम्रो माथिल्लो भागहरू 3 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 5 नम्बर वडासम्म प्रभावित र 4सम्म वडा भने एउटा सेकेन्ड चक्रपथ जस्तो बन्ने हाम्रो तारकेश्वरमा रोडको चाहिँ काम अगाडि बढाइरहेछौँ। त्यसको लागि टेन्डर भएर प्रक्रियामा अगाडि बढिरहेको छ बहुविषय योजनाकोमा। र नगरपालिकाले वडा वाइज चाहिँ पैसाहरू विभाजन गरेर वडामा छनौट भएका योजनालाई कार्यान्वयन गर्ने काम साथसाथै नगर स्तरीय योजना भनेर यहाँका नगरका मूल बाटाहरूलाई क्रमबद्ध रूपमा हामीले हाम्रो पैसाले भ्याएसम्म चाहिँ हामीले टेन्डर निकालेर प्रक्रिया अगाडि बढाइरहेछौँ।
यहाँको टुरिज्म भन्नुभयो, 2020को टुरिज्मलाई के टार्गेट छ यहाँ?
यो टुरिज्म सम्बन्धीमा चाहिँ हामीले 2002को टार्गेटको सम्बन्धीमा भएका प्रोग्रामहरूलाई हामीले सपोर्ट गर्ने कामहरू गरिरहेछौँ। तर काठमाडौँ उपत्यका आएका टुरिज्महरू चाहिँ काठमाडौँभित्रका कोर सिटीहरूमा यो संस्कृति सम्वर्धनका कुराहरू, मठ मन्दिरहरू, सिंहदरबारदेखि लिएर के अरे हाम्रा चाहिँ बसन्तपुरदेखि लिएर भक्तपुर, पाटनका दरबारहरू निरीक्षण गर्नुको साथसाथै एउटा ती टुरिज्महरूलाई पनि हामीले हाम्रो क्षेत्रमा पनि आकर्षण गर्न सकिन्छ कि भ्यालीभन्दा बाहिरका चाहिँ क्षेत्रमा पनि ल्याउन सकिन्छ कि भनेर एक ढङ्गले हामी लागेका छौँ। अर्को चाहिँ यहाँको लोकल टुरिज्महरू, स्थानीय टुरिज्महरूलाई चाहिँ हामीले धार्मिक रूपले विकास गर्न सकेर अलिकति हाम्रो यो चाहिँ नगरकोटसँग नजिक पनि परेको, ककनीसँग नजिक पनि परेको, यहाँ हामीसँग भ्यू टावर छ, पाँचमाने छ, त्यसपछि यहाँ भुवनेश्वर मन्दिर बनिरहेको छ, तारकेश्वर धाम छ, शान्ति धाम छ, त्यसपछि हामी माथि एउटा ढकालढोल, कुन्चे पकल एउटा चाहिँ सांस्कृतिक सम्वर्धन भएका ठाउँहरू छन्। त्यसलाई चाहिँ एक्सिस बनाएर हामीले चाहिँ फुड स्टेपहरू बनाउने र त्यसको भौतिक संरचनाहरू विकास गर्ने र लोकल टुरिज्महरू चाहिँ यहाँ चाहिँ घुम्ने एउटा चाहिँ पार्कहरू डेभलप गर्ने, प्रत्येक वडामा एउटा पार्क हामीले कन्सेप्ट ल्याएका छौँ र हामीले केही पार्कहरू पनि डिजाइन र डिपिआर गरेर अगाडि बढाएका छौँ। त्यसरी लोकल टुरिज्महरूलाई आकर्षित गर्नको लागि चाहिँ हामीले अगाडि लागेका छौँ। र हामी कहाँ चाहिँ प्राकृतिक रूपमा चाहिँ यो टावर माछाको पनि प्रभावित क्षेत्र पर्छ। टावर माछा एउटा किसानहरूले काम गर्ने ठाउँ, त्यसले गर्दाखेरि पनि टावर खानको लागि, टावरको उपयोग गर्नको लागि मान्छेहरू यता आउँछन् र घुम्ने दृष्टिकोणले फेरि यो चक्रपथबाट यो नगरपालिका अलिक दुर्गम देखिए पनि नुवाकोट र धादिङसँग जोडिए तापनि तर चक्रपथबाट दूरीको हिसाबले भने 1 किलोमिटरको दूरीमै नगरपालिका छुन्छ। तर 4-5 किलोमिटर बाहिर निस्किएपछि, मुर्खु गेटबाट बाहिर निस्किएपछि भ्यालीभन्दा बाहिर पुगेको आभास फिलिङ हुन्छ पक्कै पनि। भ्यालीको क्राउडनेसबाट अलिकति बाहिर निस्किँदाखेरि चाहिँ आभास फिलिङ हुन्छ। त्यसको विकासको लागि चाहिँ हामी हिँडिरहेको छौँ अहिले।
यो बाटो ढल बाहेक यो जुन संस्कृति संस्कार र यो टुरिज्मको लागि पनि यो बजेटहरू छुट्टिएको छ कि
छुट्याएको छौँ हामीले। चाहिँ एक त हामीले भवन विभागबाट प्राप्त डिपिआरको लागि नै टुरिज्मलाई पहिलो प्राथमिकता दियौँ। अनि प्रदेशले पनि के अरे हामीले भ्यू टावरदेखि लिएर टुरिज्म क्षेत्रलाई पनि हाम्रो उनीहरूको सेक्टरहरू छुटेको र हामीले पनि त्यसै गरी छुट्याएका छौँ। हाम्रो सांस्कृतिक सम्वर्धन गर्ने भन्ने शाखा बनाएर के अरे केही पैसा विनियोजन गरेका छौँ, टुरिज्म क्षेत्रमा विनियोजन गरेका छौँ। त्यसपछि यहाँको चाहिँ अब विभिन्न विषयका शाखालाई पनि गरेका छौँ। यहाँको कल्चर संस्कृतिलाई सम्वर्धन गर्ने कुरामा हामीले संस्कृति शाखा बनाएर अगाडि बढाएका छौँ।
अरू केही हजुरको यहाँ भन्नुपर्ने अहिले?
अहिलेलाई अब यो चाहिँ कस्तो छ भने स्थानीय सरकार बनिसकेपछि जनअपेक्षा अलिकति हाई छ। स्थानीय सरकारसँग चाहिँ मान्छेहरूले काम गर्ने सवालमा एउटा चाहिँ किराना पसलमा गएर केही पैसा दिएर सामान किने जस्तो अलिक छिटो होस् भन्छन्। तर दैनिक यहाँको सिफारिसहरू, दैनिक यहाँको जनताको सेवाहरू, यहाँका कामहरू चाहिँ हामीले छिटो सरितो गर्ने कामहरू गरिरहेछौँ। तर भौतिक निर्माणको कुरामा चाहिँ कमसेकम आर्थिक प्रक्रिया र खरिद आदेश, आर्थिक नियमलाई टेकेर प्रक्रिया अन्तर्गतै हामी अगाडि बढ्न पर्ने हुन्छ। त्यो प्रक्रिया अन्तर्गत अगाडि बढ्दाखेरि जनचाहना अपेक्षा अनुसार चाहिँ छिटो काम नभएको भन्ने खालको जनतालाई त्यो फिलिङ भएको छ। तैपनि अहिलेको स्थितिमा केन्द्रीय सरकारले कति कानुन बनाइ नसकेको, प्रदेश सरकारले कानुन बनाइ नसकेको, स्थानीय सरकारले प्रदेश सरकारको कानुनसँग नबाजिने गरी बनाउनु पर्ने हुनाले हामीले तत्कालीन रूपमा यहाँका आवश्यकतालाई हेरेर कार्यविधिहरू बनाएर हामीले कामहरू अगाडि बढाएका छौँ। र हामीले चाहिँ जनताको माझ बोलिरहेछौँ, मिडियाको मार्फत बोलेका छौँ, स्थानीय कार्यक्रम पनि बोलाएका छौँ। कमसेकम हामी निर्वाचित भएको अहिले 18-19 महिना भयो। अब हामी 3 वर्षमा करिब करिब यहाँको चाहिँ एउटा भौतिक संरचनाको विकासको एउटा खाका तपाईँहरूसँग बिचमा नजरमा आउँछ र तपाईँहरूले त्यो अनुभूति गर्न पाउनुहुन्छ। तपाईँहरू त्यसमा चिन्ता नगर्नु भन्दाखेरि जनताहरू त्यसमा आशावादी भएर अहिले बसेको देख्छु मैले। यस्तो खालको स्थिति छ।
अहिले विरोध त्यस्तो किसिमको थियो
त्यस्तो खालको विरोधहरू छैनन्। उहाँले चाहिँ अलिक छिटो भयो हुन्थ्यो जनताको आशा, किनभने हिलो बाटो चाँडै पिच भयो भने त राम्रोसँग हिँड्न पाइयो होइन, अनिखेर कतिपय आवश्यक कुराहरू छिटो बनिरहने उपयोग गर्न पाइयो भन्ने कुरा आशय छ। तर हामीसँग भएका बजेटहरूलाई एक आर्थिक वर्षका सबै स्रोत साधनले भ्याउँदैन भ्याउँदैन। त्यसपछि आर्थिक प्रक्रिया अगाडि बढाएर काम गर्दाखेरिमा भनेको बेलामा काम गर्न नसकिने प्रक्रिया, टेन्डर प्रक्रियाहरूमा जानुपर्ने, सूचनाको प्रक्रियामा जानुपर्ने, यति हुँदाहुँदै पनि नगरपालिकाले अहिले टेन्डरहरू निकाल्ने काम पनि गत साल नै गर्यो, कामहरू सम्पन्न गर्यो, यसपालि पनि निकालेका छौँ। र यसरी काम गरेर 3 वर्षभित्रमा हामीले चाहिँ एउटा उपलब्धिमूलकमा चाहिँ जनतालाई अनुभूति हुने गरेर हामीले चाहिँ विकासका कामहरू देखाउन सक्छौँ भन्ने कुरा हामीले विश्वास लिएका छौँ र जनता यसमा आशावादी पनि छन्।
भनेपछि यसपालिको स्थानीय सरकार भनेको ऐतिहासिकै भयो, पहिलोचोटि बजेट विनिमय चाहिँ सबै कुरो आफैले नियम कानुन बनाएर चाहिँ अगाडि बढ्ने भनेपछि।
यो ऐतिहासिक नै भयो, तर यसमा चाहिँ अलिकति हामीलाई के छ भने नेपाल सरकारले र प्रदेश सरकारले बनाउनु पर्ने कानुनहरू, किनभने स्थानीय तहको चुनाव पहिला भयो, पहिला चाहिँ सङ्घीय चुनाव भएर प्रदेश चुनाव भयो भए कानुन बनेर हामी स्थानीय तह भए हामीलाई सहजीकरण हुन्थ्यो। त्यसले गर्दाखेरि एउटा समस्या आइरहेछ। अर्को कुरा चाहिँ के छ भने यो स्थानीय तहमा चाहिँ काम गर्ने सवालमा त्यो जुन खालको चाहिँ स्थानीय तहको चाहिँ अनुभूति हुने खालको चाहिँ कर्मचारीहरू कमी भइरहेछ र हामीलाई भौतिक संरचनाहरूको पनि कमी भइरहेछ। त्यस कारणले अहिले हामीले जिल्ला विकास समितिसँग पनि समन्वय गर्दै हामीले नगरपालिकाको एउटा ठुलो बिल्डिङ 14 करोडको एउटा प्रोजेक्ट बनाइरहेछौँ। त्यो बिल्डिङ बनाउने कुरामा यो आर्थिक वर्ष नै सुरु गर्छौँ। त्यसपछि फाँटहरू व्यवस्थापन गरेर कर्मचारीहरूको चाहिँ छिटो समायोजन गरिदियो। अहिले यो समायोजनको कुराले गर्दाखेरि कर्मचारीलाई अन्यल छ र हामीलाई पर्याप्त खालको कर्मचारी पनि प्राप्त भएको छैन। अब वातावरणदेखि लिएर कल्चर हेर्नेदेखि लिएर होइन न्यायिक क्षेत्रदेखि सबै अगाडि बढाउनु पर्ने हुनाले त्यो कर्मचारीहरू मिलाउने कुरामा पनि सङ्घीय मामला मन्त्रालयले त्यसलाई चिन्तित भएको पाएछौँ। हामीले चाहिँ प्राविधिकहरू पनि पर्याप्त पाइरहेको छैनौँ। ती कुराहरू पाइसकेपछि हाम्रो स्पिड अझ योभन्दा राम्रोसँग अगाडि बढ्छ र छिटो जनतालाई अनुभूति हुने काम हुन्छ पनि। हस् त, धन्यवाद।